त्रेतायुगमा अत्याचारी राजा तथा क्षत्रियहरूको संहार गरी धर्म स्थापना गर्न भगवान विष्णुले परशुरामको रूपमा अवतार लिनुभएको थियो। वैशाख शुक्ल पक्षको तृतीया तिथिको सन्ध्याकालमा राजा प्रसेनजितकी छोरी रेणुका र भृगुवंशीय ब्राह्मण ऋषि जमदग्निका पाँचौं कनिष्ठ सुपुत्रका रूपमा भगवान परशुरामको जन्म भएको थियो। त्यसैले प्रत्येक वर्ष वैशाख शुक्ल पक्षको सूर्यास्तकाल छुने तृतीया तिथिमा भगवान परशुरामको जन्म जयन्ती मनाउने गरिन्छ। परशुरामलाई भगवानका मुख्य 10 अवतारमध्ये छैठौं अवतार मानिन्छ। इतिहास पुराण अनुसार परशुराम भगवानको अंशावतार हो भने सुरुमा जमदग्नि पुत्रको नाम राम थियो। उहाँ भगवान शिवजीका परम भक्त तथा शिष्य हुनुहुन्थ्यो। भगवान शिवजीबाट शिक्षा, वरदान र एउटा अमोघ अस्त्र परशु अर्थात् वनचरो प्राप्त गर्नुभयो। यही परशु धारण गरेपछि उहाँको नाम परशुराम भएको विश्वास गरिन्छ। भगवान शिवले उहाँलाई आफ्नो पिनाक धनु पनि प्रदान गर्नुभएको थियो। ब्राह्मण कुलमा ऋषिपुत्रका रूपमा जन्म भए पनि उहाँमा क्षत्रिय गुण विद्यमान थिए। परशुरामका पिता ऋषि जमदग्नि अत्यन्त तेजस्वी र ब्रह्मवेत्ता हुनुहुन्थ्यो। उहाँका चार अग्रज रुक्मवान, सुषेण, वसु र विश्वावसु नामका छोरा थिए। एक दिन माता रेणुकाले गङ्गा स्नान गरी घर फर्कँदै गर्दा गङ्गाको किनारमा गन्धर्वका राजा चित्ररथ स्वर्गका अप्सराहरूका साथमा केली क्रीडा गरिरहेका थिए। रेणुकालाई उनीहरूको लोभ लाग्दो आलिङ्गनले तन्मय बनाएर आश्रममा पुग्न विलम्ब भयो। ऋषि जमदग्निले दिव्य दृष्टि लगाउनुभयो। उहाँका नेत्र क्रोधाग्निले राता राता भए र छोराहरूलाई बोलाएर काम वासनामा आसक्त राख्ने आमालाई मार्न भनेर आदेश प्रदान गर्नुभयो। रुक्मवान, सुषेण, वसु र विश्वावसु पिताको आदेश मान्न तयार भएनन्। रिस थाम्न नसकी चारै भाइलाई तत्काल जडबुद्धि हुने श्राप प्रदान गर्नुभयो। त्यसपछि परशुरामलाई बोलाएर आमालाई तत्काल मार्ने आदेश दिनुभयो। परशुरामकोले विचार गर्नुभयो, पिताको आज्ञालाई स्वीकार गर्नुपर्दछ भनेर आज्ञाअनुसार आमालाई परशु प्रहार गरी तत्काल वध गरिदिनुभयो। कनिष्ठ पुत्र परशुरामसँग जमदग्नि ज्यादै प्रसन्न हुनुभयो र इच्छित वर माग्नका लागि आग्रह गर्नुभयो। पिताको तपोबल र सामर्थ्यसँग परिचित परशुरामले विनम्र भावले आमाको पुनर्जीवन र अग्रजहरूको श्राप मोचन हुने वरदान माग्नुभयो। ऋषि जमदग्निले परशुरामको आज्ञाकारिता र चतुर्याईबाट प्रसन्न भएर इच्छा गरेको वर प्रदान गर्नुभयो। जमदग्निले परशुरामलाई चिरञ्जीवी हुने वरदान समेत प्रदान गर्नुभयो। एक दिन ऋषिको आश्रममा पुरुष नभएको मौका पारी हैहय देशका राजा कार्तवीर्य आइपुगे। आश्रममा कामधेनु गाई थियो। जे माग्यो त्यही दिने गाई देखेर राजाले जसरी पनि गाईलाई हत्याउने विचार गरे, लिने विचार गरे। यस्तो गाई बाहुनको कुटीमा होइन, राजाको दरबारमा चाहिन्छ भनेर जबरजस्ती गाईलाई घिच्याए। रोक्न खोज्दा ऋषिपत्नी रेणुकालाई लछार पछार बनाइदिए। आश्रममा तोडफोड र लुटपाट मचाए। परशुरामले युद्ध गरी कार्तवीर्यको सहस्रबाहु छेदन गर्नुभयो र कामधेनुलाई छुटाएर ल्याउनुभयो। परशुराम नभएको मौकामा कार्तवीर्यका छोरा सेना लिएर आएर विध्वंस मचाई ऋषि परिवारको हत्या गरिदिए। प्राचीन समयदेखि अन्याय, अत्याचार, हिंसा लगायत निरङ्कुश तानाशाही आसुरी प्रवृत्तिका विरुद्ध समाज एकजुट हुँदै आएको इतिहास छ। शक्तिको उन्मादले मानिसमा अहङ्कार जाग्दछ। त्यो अहङ्कारले सत्य, धर्म, प्रेम, सदाचार, अहिंसा जस्ता गुणहरूलाई बिर्साइदिन्छ र मानिस विषय वासना र स्वार्थले अन्धो बनिदिन्छ। पुराणहरूमा वर्णन गरिएको प्रसङ्ग अनुसार हैहय देशका राजा कार्तवीर्य भगवान दत्तात्रेयको आशीर्वाद र लक्ष्मीनारायणका कृपाले हजार हातले युक्त सहस्रबाहु, दिग्विजयी र अतुल वैभवशाली भएका थिए। संसारमा अभिजित सहस्रार्जुन नामले विख्यात उनमा बिस्तारै अभिमानको घडा भरिन थाल्यो। राजा कार्तवीर्यले विगतमा पुण्यकर्मद्वारा प्राप्त भगवत कृपालाई बिर्सेर भोग विलास र स्वार्थमा प्रयोग गरे र पृथ्वीका सम्पूर्ण क्षेत्रीय राजाहरूलाई समेत आफ्नो मुठीमा पारी शोषण गर्न उक्साइरहे। धर्मका संरक्षक राजाहरू आफै अन्याय, अत्याचार र लुटपाट गर्न उद्यत बने। संसारभरि ऋषिकुल, गुरुकुल, ब्राह्मण समाज र साधु सन्तहरू भयाक्रान्त हुन थाले।
तत्कालीन समाजमा सहस्रार्जुन लगायत क्षेत्रीय राजाहरूले पृथ्वीमा अन्याय, अत्याचार र धर्मको नाश गरी शासन गरेको हुँदा परशुरामले अत्याचारी क्षेत्रीयहरूको अभिमान, घमण्ड र अहंकारलाई निस्तेज बनाई भूभार हरण गर्ने संकल्प गरेर परशु उठाउनुभयो। सहस्रार्जुन जस्ता अत्याचारी क्षेत्रीय राजाहरूको संहार गरी पृथ्वीको भार हरण गर्नुभयो। ऋषिगण क्षेत्रीयहरूलाई गर्भदेखि संरक्षण गर्दै राजा बनाउनुहुन्थ्यो। परशुराम वध गर्दै पृथ्वीलाई क्षेत्रीयविहीन बनाउनुहुन्थ्यो। यस क्रममा परशुरामले 21 पटक पृथ्वीका क्षेत्रीयहरूको संहार गर्नुभएको थियो। यसरी संहार गर्दा क्षेत्रीयहरूको रगतले 9वटा तलाउ भरिएको प्रसङ्ग इतिहास पुराणमा वर्णन गरिएको छ। परशुरामले क्षेत्रीयहरूको वध गर्दा जम्मा भएको रगतले पितृहरूलाई तर्पण दिनुहुन्थ्यो। ऋषिगणले क्षेत्रीयको अस्तित्व बचाउन अनेक प्रयत्न गर्नुभयो। अन्तिम पटक कश्यप ऋषिले समग्र पृथ्वीलाई दानका रूपमा ग्रहण गर्नुभयो र अब मेरो भूमिमा रात्रिकालमा बास नबस्नुहोला भनेपछि परशुराम महेन्द्र पर्वतमा निवास गर्न थाल्नुभयो। परशुरामको नृशंस क्रियाकलापले उहाँका पितृहरू समेत ज्यादै दुखी हुनुभयो र अन्तिममा पितृलोकबाट उहाँका पितामह ऋचिक स्वयं आएर सम्झाउन थाल्नुभयो। अब युद्धलाई त्याग गर, ऋषि परम्परा अनुसार ज्ञानको मार्गमा लाग्नु भनी उपदेश दिएर फर्कनुभयो। त्यसपछि परशुरामले युद्धलाई छोड्नुभयो र तपस्या गर्ने निर्णय लिनुभयो। युद्ध छोडेपछि परशुरामले गुरुकुल सम्वर्धन गर्नुभयो, अनेक यज्ञ कर्म गर्नुभयो र तपस्याको बलले पिताको मस्तक शरीरमा स्थापित गरी जीवित बनाइदिनुभयो। महर्षि जमदग्नि जीवित हुनुभयो र सप्तऋषिका बीचमा पाँचौं स्थान प्राप्त गर्नुभयो। युद्ध छाडेपछि परशुरामले भगवान शिवको पिनाक धनु मिथिलामा राजा जनकको दरबारमा राख्न लगाउनुभयो। सामान्य व्यक्तिले हल्लाउन पनि नसक्ने सो धनु जनक नन्दिनी सीताले उठाई उक्त स्थान लिपपोत गरिसकेपछि राजर्षि जनकले शिवको धनुष उठाई ताँदो चढाउन सक्ने वीर पुरुषलाई मात्र छोरीको हात सुम्पने उद्घोष गर्नुभएको थियो। स्वयंवर समारोहमा संसारका वीर पुरुष, पराक्रमी राजा र राजकुमारको परीक्षा भयो। सबैले हार खाएपछि राजर्षि जनकलाई योग्य वर नभेटिने हो कि भन्ने चिन्ताले सताएको थियो। जब अवधकुमार भगवान श्री रामचन्द्रको पराक्रमले पिनाक धनु 3 टुक्रा भयो, राम जानकीको मिलनले राजर्षि जनकको चिन्ता हरण भयो। सर्वत्र श्रीरामको प्रशंसा हुन थाल्यो। पिनाक धनु टुक्रिएको खबरले परशुराम आफ्ना गुरु तथा आराध्य देवको अपमान भएको भन्दै क्रुद्ध भएर मिथिला आइपुग्नुभयो। मर्यादा पुरुषोत्तम श्रीरामले परशुरामलाई शान्त बनाएर दिव्य दृष्टि प्रदान गर्नुभयो। श्रीरामले दिव्य बाणद्वारा तेज शक्ति र सामर्थ्यलाई खिच्नुभयो र आफ्नो पूर्ण परिचयका साथ अंशावतारको भूमिकाबाट मुक्त गराउनुभयो। भगवान हरिका अंशावतार जामदग्नि श्री परशुराम अद्यापि जीवित हुनुहुन्छ र कल्पान्तसम्म अमर हुनुहुन्छ भन्ने मान्यता रहेको छ। अष्ट चिरञ्जीवी मध्ये प्रतिष्ठित एक चिरञ्जीवी हुनुहुन्छ। समग्र मानव जातिलाई भगवानले अवतार लिनुभएको दिवस परम कल्याणदायी मानिन्छन्। यसकारण इतिहास, पुराण एवं धर्मशास्त्रहरूमा यस्ता क्षणहरूलाई उत्सवका रूपमा मनाउन निर्देश गरिएको छ। भगवानको जन्मोत्सव भएको हुनाले परशुराम जयन्तीका दिन बिहान स्नान गरी मम ब्रह्मत्व प्राप्ति कामनया परशुराम पूजनमहं करिष्ये भनेर संकल्प गरेर दिनभरि मौन व्रत बस्ने र सन्ध्याकालमा फेरि शरीर शुद्धिका साथ परशुरामको पूजा गर्ने विधान रहेको छ। परशुराम जयन्तीका दिन साँझमा यी मन्त्रद्वारा अर्घ प्रदान गर्ने विधान बताइएको छ। जमदग्नि सुतो वीर क्षत्रियान्तकर प्रभु गृहाणार्घ्यं मया दत्तं कृपया परमेश्वर भनेर अर्घ प्रदान गर्ने विधान छ। यसरी अर्घ प्रदान गरिसकेपछि रातभरि रामको मन्त्र जप गरी व्रतको पारणा गर्नुपर्दछ भनेर बताएका प्रसङ्ग हामीले यहाँहरू समक्ष राख्यौँ। अब हामी द्रष्टा र दृश्यका सम्बन्धमा यसभन्दा पहिले पनि चर्चा गरेका थियौँ। वास्तवमा प्रकाश के हो त भन्ने सम्बन्धमा चर्चा गर्नेछौँ। रातको कोख फारेर दिनको हुन्छ उद्भव, निबिड तम फारेर ज्योति हुन्छ समुद्भव। प्रकाशबाट जन्मन्छ निबिड तम शर्वरी, प्रकाशमै गई मिल्छ घोर त्यो तमाखिरी। जसरी दृश्य संसार ब्रह्मबाट विवर्त भई आखिरी ब्रह्ममै मिल्छ अस्तित्व नै समाप्त भई। त्यस्तै नै सरबरी कालो सूर्यबाटै उदाउँछ, आखिरी सूर्यमा नै गई कालो रात बिताउँछ। कालको चक्रमा घुम्दै चिदाभास उदाउँछ, कालकै चक्रमा फेरि परेर ऊ बिलाउँछ। अनादि सृष्टि संहार यो त हो दुरतिक्रम, प्रकाश तमकै खेल सृष्टि संहारको क्रम। स्वप्रकाश स्वयं ब्रह्म प्रकाश उसकैली, सूर्य चन्द्रादि चम्कन्छन् स्वयं ज्योतिषरी भई। भास केवल एउटै छ ब्रह्मकै मात्र केवल, त्यसैका भासले भास्छन् ग्रह नक्षत्र तारक। न तत्र सूर्यो भाति न चन्द्र तारकं, नेमा विद्युतो भान्ति कुतो यमग्निः। तमेव भान्तो मनुभाति सर्वं तस्या भाषा सर्वमिदं विभाति भनेर मुण्डकोपनिषदमा बताए जस्तो। आभास मात्र हुन् सारा चम्किने जति छन् सब, भासता ब्रह्म मात्रै हो प्रतिबिम्बहरू सब। प्रकाश भन्नु सत्ता हो ब्रह्म सत्ता चिरन्तन, अस्तित्व सबको चल्छ उसकै अस्तित्व लिकन। सच्चित आनन्द हो ब्रह्म यिनै हुन् ब्रह्म लक्षण, नाम रूपादि हुन् मिथ्या जड ब्रह्म विलक्षण। प्रकाश तमको गाँठो भएर जीव बन्दछ, तमको नाशबाटै नै जीवनै ब्रह्म बन्दछ। प्रकाश तमको नृत्य हो दृश्यात्मक यो सब, दुवैको मेलबाटै नै देखा पर्दछ यो भव। प्रकाशात्मक हुन् सारा दृश्यादृश्य प्रपञ्चै, ब्रह्मकै सब हुन् ज्योति अध्यात्मभूत वस्तु। सूर्य चन्द्र तथा अग्नि वाक् र आत्मा गरिकन गनिन्छन् पञ्चै ज्योति ब्रह्म ज्योति भनिकन। ज्योतिको पनि हो ज्योति महाज्योति सनातन, स्वयं प्रकाश हो ब्रह्म सृष्टिको मूल कारण। प्रकाश जति छन् मिल्छन् स्वयं प्रकाशमा गई, सारा सृष्टि गई मिल्छ आखिरी ब्रह्म नै भई। स्रष्टा द्रष्टा स्वयं ब्रह्म स्वप्रकाश सनातन, कार्य कारण निर्लेप स्वयं ज्योति निरञ्जन। द्रष्टा र दृश्य नामक पुस्तकबाट हामी केही अंश प्रस्तुत गर्ने क्रममा छौँ, जसलाई शरद कुमार भट्टराईले लेख्नु भएको छ। ज्यादै मननीय प्रसङ्ग छ। अब दृश्य के हो त? दृश्य मायिक हो मिथ्या, त्यसैले दृश्य हो असत। सत्य हो एउटै स्रष्टा, द्रष्टा बाहेक हुन् असत। रजस र तमले सृष्ट रोग हुन् मनका भनी, आयुर्वेद सदा भन्छ त्याज्य हुन् यी दुई पनि। अध्यारोपित हो दृश्य अपवाद गरिकन, सारा प्रपञ्च नासिन्छ दृश्य हुन्छ समापन। निषेध दृश्यको गर्दा प्रतियोगी खडा हुने, सिद्धान्त सब झुठा हुन् मायै नासिन्छ के हुने। दृश्य मायिक हो मिथ्या त्रिगुणात्मक चञ्चल, यसको सत्ता छँदै छैन ब्रह्मसत्ता छ केवल। ब्रह्म बाहेक छैनन् केही दृश्य दर्शन दर्शक। त्रिपुटी शून्य हो द्रष्टा प्रतियोगी निरर्थक। दृश्य प्रपञ्च हो मिथ्या देखिन्छ यो थरी थरी। प्रातिभासिक डोरीमा देखिने सर्प नै सरी। माया विकार देखिन्छन् ऊ देखिन्न कसै गरी। पारमार्थिक हो ब्रह्म ऊ रहन्छ सधैँभरि। दृश्य साधन हो एक ज्ञानको हो सहायक। सत्य होइन मिथ्या हो सत्य भन्नु निरर्थक। नेति नेति भनी दृश्य त्यसको पनि कारण। ब्रह्म ज्ञान भए हुन्छन् सारा मिथ्या निवारण। अब द्रष्टा को हो त? द्रष्टा हो सृष्टिको मूल ब्रह्म ज्योति सनातन। विवर्त उसबाटै भई चल्छ सृष्टि चिरन्तन। काल रात्रि बिति फेरि चल्छ जो सृष्टिको क्रम। विवर्त हुन्छ मायामा यदवा हुन्छ सुरु भ्रम। द्रष्टा यो दृश्य संसार भित्र आफै पसिकन। मिथ्या पनि सतै जस्तो देखाइदिन्छ तत्क्षण। मिथ्या असत्य देखिन्छ सत्य देखिन्न लुक्दछ। नियामक बनी भित्र भई अदृश्य बस्दछ। असत्यले सतै जस्तो भएर फूर्ति गर्दछ। सत्य लुकेर नै बस्छ साक्षी भई सब हेर्दछ। द्रष्टा चेतन हो ज्योति गम्भीर शान्त हो सदा। जड मायिक मिथ्या हो जो भ्रमात्मक सर्वदा। स्वप्रकाशात्म हो आत्मा द्रष्टा हो जहिले पनि। द्रष्टाका दृष्टिको लोप हुँदैन कहिल्यै पनि। अविनाशी छ यो द्रष्टा अनादि ब्रह्म यो अनि। द्रष्टाको दृष्टि छोपिन्न भन्दछ श्रुतिले पनि। द्रष्टा हो ज्योतिको ज्योति ब्रह्म ज्योति सनातन। नेति नेति भनी वेद द्रष्टाको गर्छ वर्णन। रसको रस हो द्रष्टा जीवनी रस छर्दछ। द्रष्टा हो परमानन्द ज्ञानीले प्राप्त गर्दछ। द्रष्टा अनादि हो भूमा यद्वा अमृत शाश्वत। दृश्य हो नाशवान अल्प त्रिपुटी हो अशाश्वत। विवर्त ब्रह्मको नै यो द्रष्टा दर्शन दृश्य हो। द्रष्टा हो सबको ब्रह्म किन्तु ब्रह्म अदृश्य हो। आदरणीय श्रोताहरू, केही न केही अवश्य पनि बुझ्यौँ होला। ज्यादै मननीय प्रसङ्ग छ। आजलाई यो प्रसङ्ग यति नै। आगामी दिनमा पनि हामी यसभन्दा अगाडिका प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ।